ल, पास्ट टेन्स कति प्रकारको छ?
चार प्रकारको छ।
के के हो?
Simple past,
simple past, ठिक छ। अरू? Past continuous,
past continuous,
past perfect
past perfect, past continuous.
र Past perfect continuous हो।
Yes, sir.
Simple past, simple पास्टको active भोइसको formula के हुन्छ? Simple past subject plus
Sir, was were,
subject plus होइन, वाज वेयर होइन, subject plus verb two
subject plus verb two plus object.
Object हो। अब्जेक्ट हुनैपर्छ है, भोइसमा अब्जेक्ट हुनैपर्छ। Subject plus verb two plus object. यसले के जनाउँछ? कसैले कुनै काम
गर्यो।
गर्यो। अब पेसिभमा के होला? यदि भर्ब टू भएपछि के गर्ने होला? अब्जेक्टबाट बनाउनु पर्यो भने के गर्ने होला?
Object
ल बनाउनुहोस् ल। अब्जेक्ट प्लस
verb two,
होइन, was were
was were plus verb
plus by agent, by agent है। Was were plus verb three के जनाउँछ अब यसले? कुनै काम
कुनै गरियो।
गरियो भन्ने जनाउँछ। यदि अब्जेक्टबाट सेन्टेन्स बनाउनु पर्यो भने object plus was were plus verb three plus by agent गरिन्छ। जस्तो for example,
For example, Ram
Ram,
to school,
हजुर, त्यो त्यसको पेसिभ हुँदैन, अब्जेक्ट हुनु पर्यो। रामले इङ्ग्लिस सिक्यो अथवा राम स्पोक इङ्ग्लिस। रामले इङ्ग्लिस सिक्यो भन्दा के भन्ने? Ram
Ram is Ram run
English के भनेको?
Ram
Ram learn English भनेको के होला?
English सिक्यो।
रामले इङ्ग्लिस सिक्यो होइन।
सिक्यो।
अब इङ्ग्लिसबाट सेन्टेन्स बनाउनु पर्यो। How can we make sentence? इङ्ग्लिसबाट बनाउनु पर्यो भने
इङ्ग्लिसबाट सर।
हजुर, रामले अङ्ग्रेजी सिक्यो होइन, Ram
English was learning
English was जस्तो हामी
English was learned
यो भनेको subject plus was were, object plus was were plus
plus
verb three plus by के जनाउँछ? कुनै काम गरियो हो। के हुन्छ होला अब्जेक्टमा? English
object English was
was learn
learned
by Ram.
by Ram.
English was learn by Ram. के भनेको? रामद्वारा इङ्ग्लिस
रामद्वारा इङ्ग्लिस सिकियो।
सिकियो। रामद्वारा इङ्ग्लिस सिकियो। रामले अङ्ग्रेजी बोल्यो भन्दा के हुन्छ होला? Ram
Ram spoke English.
Ram spoke English. रामद्वारा अङ्ग्रेजी बोलियो।
English was spoke by
Spoken by Ram.
Spoken by Ram.
यसको नेगेटिभ के हुन्छ होला? राम लर्न इङ्ग्लिसको negative, what is the negative of Ram learn English?
Did
Negative Ram
Did Ram English?
Ram didn't learn English. यसलाई डिडन्ट लर्नमा लिने है।
Sir.
Ram didn't learn English. रामले अङ्ग्रेजी
Ram learn English.
रामले अङ्ग्रेजी सिकेन
सिकेन।
है। रामले अङ्ग्रेजी सिकेन भन्दा Ram didn't learn English. के रामले अङ्ग्रेजी सिक्यो भन्नु पर्यो भने did Ram
सिक्यो।
learn, did Ram learn English भन्ने।
Did Ram learn English?
अब यसको नेगेटिभ के हुन्छ होला? यसलाई वाजलाई वाजन्ट गरिदिने है। English wasn't learn by
Learned by Ram.
Ram. English wasn't learn by Ram भन्ने। इन्ट्रोगेटिभ बनाउँदा वाज इङ्ग्लिस Learn by Ram गर्न सकिन्छ है त।
Yes, sir.
Thank you ma'am, thank you so much.
Thank you so much, sir.
ल ओके, नेक्स्ट नम्बर 2। नम्बर 1 हामीले पास्ट सिम्पल, पास्ट टेन्सको सिम्पल फर्मबाट हामीले एक्टिभ पेसिभ बनायौँ अहिले। राम लर्न्ड इङ्ग्लिसलाई English was learn by Ram. ल Asmita ma'am, Asmita Gurung, please you can unmute. दोस्रो वाक्य, सेकेन्ड सेन्टेन्स म्याम के हुन्छ होला? दोस्रो continuous, past continuous Structure.
Good evening.
ल good evening ma'am. Subject plus ma'am,
Ram learn English. Ram is learning English.
होइन, पहिला स्ट्रक्चर बनाउनुहोस् ma'am. Subject plus was were plus V4 plus object.
Was were plus object.
के गर्दै थियो, हजुरहरू पनि लेख्नुहोस् है, हजुरहरू पनि लेख्नुहोस्। टेन्स हामीले यो भित्रै छ टेन्स, हामीले पास्ट टेन्स भनेपछि एक्टिभ प्यासिभ दुवै आयो। यदि टेन्समा हामी टेन्स छुटेको छ, हामीलाई टेन्स यदि आउँदैन भने पनि अब यसले कभर गर्छ। एक्टिभ भोइसमा कुनै काम कसैले गर्यो भन्दा subject plus verb two plus object गर्यो, यसलाई हामीले पास्ट कन्टिन्युअस भन्ने। कसैले कुनै काम गर्दै थियो भन्दा के भन्ने? Subject plus was were plus verb four plus object लिने। अब चाहिँ अब यसको अर्को सूत्र पनि लेख्नु पर्यो हामीले। के हुन्छ ल पेसिभ भोइसमा जाँदा के हुन्छ? यो अब्जेक्ट रहन्छ, अब्जेक्ट अरू के हुन्छ ल म्याम बनाउनुहोस् ल। अब्जेक्ट पछि के लिने? वाज वेयरलाई अरू के गर्ने?
Was were verb 4
being गर्ने, भर्ब थ्री गर्ने, being plus verb three plus by agent गर्ने।
plus 3 plus of my
यो भनेको के हो? कुनै काम गरिँदै थियो हो।
छ गरिँदै
यो सूत्र हामीले गरिँदै थियो भन्दा यो सूत्र लगाउनु पर्छ हामीले, was were plus being plus verb three है त। Object plus was were plus देखिएको छ being, BING, being plus verb three plus by agent गर्नुपर्छ।
being.
ल अब हजुरले चेन्ज गर्न सक्नुहुन्छ। राम लर्न इङ्ग्लिसमा सब्जेक्ट राम त जस्ताको तस्तै हेरेर
Sir.
राम अरू ल वाज वेयर प्लस भर्ब फोरमा लिनुहोस्। गर्दै थियो, सिक्दै थियो।
गर्दै थियो।
रामसँग वाज हुन्छ कि वर?
वाज हुन्छ सर।
राम वाज अरू
लर्निङ।
लर्निङ इङ्ग्लिस। यो भनेको के होला? Ram was learning English
Ram was learning English.
भनेको
रामले
रामले अङ्ग्रेजी
सिक्दै
सिक्दै थियो, रामले अङ्ग्रेजी
सिक्दै थियो।
सिक्दै थियो भयो होइन। अब यसको प्यासिभ के हुन्छ होला? रामद्वारा अङ्ग्रेजी सिकिँदै थियो भन्नु पर्यो। इङ्ग्लिसबाट सेन्टेन्स बनाउनु पर्यो भने के हुन्छ होला? How can we make English?
English.
English
English as
कहाँ छ एज? वाज वेयर हो ma'am.
As English was
English was
begin
BING being
being
LERND learned by
learned by Ram.
Ram. English was being learned by Ram.
Learned.
अब के अर्थ? What is the meaning? गरिँदै थियो मतलब अङ्ग्रेजीमा के गरिँदै थियो? अङ्ग्रेजीलाई सिक्ने काम गरिँदै थियो।
सिक्ने काम गरिँदै थियो।
सिक्ने काम गरिँदै थियो मतलब रामद्वारा अङ्ग्रेजी
सिक्ने काम गरिँदै थियो।
सिकिँदै थियो, सिकिँदै थियो। के भन्न सक्छौँ हामीले? रामद्वारा अङ्ग्रेजी
सिक्दै थियो।
सिकिँदै थियो, अङ्ग्रेजी सिकिँदै थियो, भात खाइँदै थियो, मलाई सहयोग गरिँदै थियो, फुटबल खेलिँदै थियो भन्नु पर्यो
सिक्दै थियो। खेलिँदै थियो।
भने यसरी प्यासिभ भोइस बनाइन्छ। जस्तो इङ्ग्लिस वाज बिङ लर्न, अङ्ग्रेजी सिकिँदै थियो। अब फुटबल खेलिँदै थियो भन्दा के भन्ने? ल फुटबल खेलिँदै थियो भन्दा के भन्ने ma'am? Football was
Football was being played by Ram.
played By Ram. जस्तो अङ्ग्रेजी सिकिँदै थियो, English was
English was being
learn. त्यस्तै गरेर मलाई सहयोग गरिँदै थियो भन्दा के भन्ने होला? इङ्ग्लिसको ठाउँमा आइराख्ने। I was
I was
being helped.
Help.
मलाई सहयोग गरिँदै थियो भन्दा I was being helped.
Help.
मलाई पोखरा पठाइँदै थियो। I was being sent to
I was being Pokhara.
Pokhara. मलाई पोखरा पठाइँदै थियो है। मलाई पैसा दिँदै थियो। I was being given money. I was being given money.
Given
मलाई पैसा दिँदै थियो।
दिँदै थियो।
जस्तो पानी पिँदै थियो कसरी भन्ने?
I
Water was being
Water was
drunk. Football खेलिँदै थियो। Football was being played. कहिलेकाहीँ बाई एजेन्ट नलाग्न सक्छ, बाई एजेन्ट नहुन सक्छ है। कोठा सफा गरिँदै थियो कसरी भन्ने ल भन्नुहोस्? The room was, इङ्ग्लिसको ठाउँमा the room राखिदिने है। The room was
The room was
being
being
clean. यहाँ अब बाई भन्नै पर्छ भन्ने छैन। कोठा सफा गरिँदै थियो। The room was being cleaned. काम गर्ने अरू नै छ यहाँ, कोठाले काम गरेको होइन नि, कोठाले काम गरेको होइन, कोठामाथि काम गरिएकोले the room object हो है। The room was being cleaned, कोठा सफा गरिँदै थियो। What was being cleaned? के सफा गरिँदै थियो? The room was being cleaned हो। यस्तो भन्छ नि हामीले घाँस काटिँदै थियो भन्दा के भन्ने? घाँस काटिँदै थियो। ल भन्नुहोस् न, Grass was being cut. Grass was being cut है त। त्यसरी रामले अङ्ग्रेजी सिक्दै थियो भन्दा Ram was learning English.
Was English.
Ram was learning English. रामद्वारा अङ्ग्रेजी सिकिँदै थियो। English was being learned by Ram.
This was being by Ram.
त्यो भयो है त। ल, thank you ma'am, thank you so much. ल नेक्स्ट, ओके, ल अरू आउनुहोस् ल। युपेन घिमिरे, ल Yupen sir, you can unmute. What is third one?
Okay sir.
ल, यो त simple form, continuous form. Number 3 पर्फेक्टमा के हुन्छ होला? Subject plus has plus
Subject plus be verb 3 plus object.
के भनेको के?
गरिएको।
होइन, गरेको छ।
गरेको।
होइन, कसैले कुनै काम
गरेको छ।
गरेको छ हो। Subject plus has plus verb 3 plus object, गरेको छ। अब गरिएको छ के हुन्छ होला? गरिएको छ।
Subject plus has plus have plus been.
Subject Object होला।
been.
Object.
Object plus have plus has plus have plus been plus verb 4.
त्यो भनेको
ए verb 3। गरी गरे गर्दै गरेको गरिएको छ।
गरेको छ। गरेको छलाई हामीले गरिएको छमा लिनु पर्यो होइन र? गरेको छ भन्दा subject plus has plus verb 3 plus object, has plus verb 3ले गरेको छ, कसैले कुनै काम गरेको छ। त्यसो सिक्नुबाट के भयो? सिकेको छ।
सिकेको छ।
अरू अब यहाँ गरिएको छ मतलब सिक्नुबाट सिकिएको छ।
सिकिएको छ।
सिकिएको छ भयो। ल जस्तो अब राम, अब हामीले राम लर्न इङ्ग्लिस, रामले अङ्ग्रेजी सिक्यो। Ram was learning English, रामले अङ्ग्रेजी सिक्दै थियो। अब के हुन्छ होला यहाँ? ए राम ह्याज होइन यहाँ, मैले प्रेजेन्ट पर्फेक्ट भएर बिग्रियो यो मिस्टेक भयो है, मिस्टेक भयो प्लिज। हामी त पास्ट टेन्स हो त।
कोच वेयर प्लस
होइन, वाज वेयर होइन, ह्याड हो, ह्याड।
ए पास्टको हो।
गरेको थियो। ह्याड प्लस भर्ब थ्री गरेको थियो है, गरेको थियो, ह्याड प्लस भर्ब थ्री लाग्छ। Subject plus had plus verb three plus object. कसैले कुनै काम गरेको थियो, हियर यहाँ के हुन्छ होला? Object plus had plus been plus verb three plus object.
Had plus been plus verb three plus By agent.
यो भनेको
गरेको।
बाई एजेन्ट होइन हो, by agent. Three plus By agent, by agent.
गरिएको।
यसको अर्थ
गरिएको थियो।
गरिएको थियो। यस्तो हुन्छ। यहाँ त प्रेजेन्ट पर्फेक्टमा हामी पास्ट टेन्स बनाइरहेको छौँ नि त। गरेको थियो, subject plus had plus verb three plus object गरेको थियो, object plus had plus been plus verb three plus by agent गरिएको थियो।
एको थियो।
ल के हुन्छ होला? जस्तो
Ram had learned English.
Ram had learned English. रामले
रामले अङ्ग्रेजी सिकेको थियो।
अङ्ग्रेजी सिकेको थियो।
थियो।
Ram had learned English. रामले अङ्ग्रेजी सिकेको
सिकेको थियो।
हो। ल के हुन्छ होला यसको passive?
Passive.
English
English English had been learning learned by Ram.
had been learned, English had been learned by Ram. रामद्वारा अङ्ग्रेजी सिकिएको थियो।
सिकिएको थियो।
ल लास्ट यहाँ के हुन्छ होला? Subject plus had plus been plus V4 plus object.
Okay.
यसको मतलब गर्दै आइरहेको थियो होइन, गर्दै
हो, आएको थियो।
आइरहेको
थियो।
थियो, गर्दै आइरहेको थियो। के हुन्छ होला? Ram
Ram had been learning English.
had been learning
English.
English. यसको हुन्छ त पेसिभ?
यसको हुँदैन।
हुँदैन। Ram had been learning English,
English.
यही नै हो। जस्तो अब हामीले राम लर्न्ड इङ्ग्लिस, रामले अङ्ग्रेजी सिक्यो। अब यसको पेसिभमा English was learned by भयो, English was learned by Ram.
Okay. Ram learn English.
सिकिरहेको थियो, राम वाज लर्निङ इङ्ग्लिस। पेसिभमा जाँदा के भयो? English was being learned by Ram.
English was being learned by Ram.
अर्को Ram had learned English, रामले अङ्ग्रेजी सिकेको थियो।
Subject Ram had learned English.
यहाँ के भयो?
English
English had been learned by Ram.
English had been learned by Ram.
अनि अर्को last subject plus had plus been plus verb plus object गर्दै आइरहेको थियो। Ram had been learning English, रामले अङ्ग्रेजी सिक्दै आइरहेको थियो।
Ram had been learning English. सिक्दै आइरहेको थियो।
हस् ल, thank you sir, thank you so much.
Okay sir, welcome sir.
ल Sharada ma'am, please you can unmute. हजुरले अनम्युट गर्न सक्नुहुन्छ।
हजुर, good evening sir.
Good evening ma'am, good evening. ल वान सेन्टेन्स म्याम, अब्जेक्ट सहितको एउटा sentence, can make a sentence. कुनै काम कसैले गर्यो भन्दा कसरी भन्ने? एउटा वाक्य बनाउनुहोस् म्याम, पास्ट सिम्पल टेन्सको। फर्स्ट अफ अल
के भनौँ सर?
ल कसैले केही काम गर्यो भन्नुहोस् न, कसैले फुटबल खेल्यो भन्नुहोस्, उसले फुटबल,
Ram play football.
रामले फुटबल खेल्यो भन्नुहोस्। ल ठिक छ। ल के हुन्छ ल? रामले फुटबल खेल्यो
Ram played football.
Play हुन्छ र रामसँग
Play to baby to played.
Played बनाउनु पर्यो होइन। राम प्लेड फुटबल भनेको के हो?
रामले फुटबल खेल्यो।
खेल्यो हो। यहाँ सब्जेक्ट के हो? What is subject? Ram.
Subject.
Subject Ram, verb two Played object Football.
Played football.
रामले कसैले कुनै काम गर्यो, मतलब प्लेड मिन्स
खेल्यो।
खेल्यो। रामले के काम गर्यो? खेल्ने काम गर्यो, फुटबल खेल्यो। यसको नेगेटिभ के होला? What is the negative? Ram played not होला।
Negative.
Ram played not कि
Ram played not football.
Played not भन्ने, राम प्लेड not football भन्ने कि Ram did not play football भन्ने कि did not played football भन्ने होला?
Ram played football.
played,
Ram not played.
रामले football, Ram not played football भन्ने होला। राम not played football, त्यो अलि मिल्दैन कि, अलि नमिले जस्तो भयो है।
हजुर। Ram did not play football.
Ram did not played भन्ने कि play?
Played. Played.
Ram did not played, त्यो पनि अलि नमिले जस्तै भयो। डिड किनकि अब डिड पनि भर्ब टू भयो, प्लेड पनि भर्ब टू भयो, एउटै जुत्तामा दुईटा खुट्टा हाले जस्तो भयो।
Did not play, sir. Play चाहिँ हुन्छ did.
हो, Did not play, किनकि डिड पनि भर्ब टू भयो अनि प्लेड पनि भर्ब टू भयो। कस्तो भयो यो? एउटा जुत्तामा दुईटा खुट्टा राखे जस्तो भयो। त्यस कारणले हामीले यो प्लेडलाई चाहिँ प्लेमा झार्नु पर्यो, भर्ब वानमा। अब के हुन्छ? राम हो, Ram did not play football, did verb two भइहाल्यो कि।
प्ले गर्नु पर्यो। Play football. Football.
अब did verb two भएपछि यो स्वतः प्लेमा झरिहाल्छ। Ram did not play football, रामले फुटबल खेलेन।
हजुर।
Did Ram play football? के रामले फुटबल खेल्यो? What did Ram play? रामले के खेल्यो? यसरी वाक्य बन्छ। अब हामीले यही वाक्यलाई, यो वाक्य जुन रामबाट बन्यो, सब्जेक्टबाट वाक्य बन्यो, जसले काम गर्छ त्योबाट वाक्य बन्यो, जसमाथि काम हुन्छ त्योबाट वाक्य बनाउन सकिन्छ।
हजुर।
कहिलेकाहीँ रामभन्दा पनि फुटबलको महत्त्व हुनसक्छ। खेल्ने व्यक्तिभन्दा खेललाई फोकस गरेर हामीले यदि वाक्य बनाउनु पर्यो भने त्यस्तो अवस्थामा हामीले पेसिभ भोइसको युज गर्छौँ। यहाँ रामलाई फोकस गरेर वाक्य बन्यो, राम प्लेड फुटबल, रामले नै फुटबल खेल्यो। तर यहाँ रामलाई भन्दा पनि यदि फुटबललाई जोड दिएर वाक्य बनाउनु पर्यो भने फुटबलबाट वाक्य बनाउनु पर्ने हुन्छ। यहाँ रामले नै फुटबल खेल्यो भन्ने हुन्छ, रामले नै फुटबल खेल्यो, राम प्लेड फुटबल, अरूले होइन कि कसले खेल्यो फुटबल? अरूले होइन, हजुरले होइन, मैले होइन, अथवा अरू कसैले होइन, रामले खेल्यो, रामलाई जोड दियो।
Play.
अब कहिलेकाहीँ हामीले खेल्ने व्यक्तिभन्दा होइन, खेल्ने व्यक्तिभन्दा पनि जे खेलिन्छ नि त्यसलाई फोकस गर्नु पर्यो भने वाक्य केबाट बन्छ? फुटबलबाट। ल म्याम, फुटबलबाट बनाउनुहोस्, फुटबलबाट बनाउनुहोस्।
Football. Football was
was where छ यहाँ, Football was played
played
by Ram.
Ram.
A football was played भनेको के भयो?
रामले फुटबल खेलियो।
रामद्वारा म्याम, रामद्वारा फुटबल खेल,
रामद्वारा खेलियो।
रामद्वारा फुटबल खेलियो। मतलब यहाँ वाक्य केबाट बन्यो म्याम पेसिभ भोइसमा? फुटबलबाट।
फुटबलबाट सर।
फुटबल भनेको अब्जेक्ट होइन र? फुटबल भनेको अब्जेक्ट हो नि, यहाँ अब्जेक्ट छ नि, जसमाथि काम हुन्छ त्यसलाई त अब्जेक्ट भन्ने हो। अगाडि आए पनि त अब्जेक्ट, फुटबल अगाडि आउँदैमा सब्जेक्ट हुन्छ र हुँदैन नि वर्ड।
हजुर।
कुनै पनि शब्द अगाडि आउँदैमा सब्जेक्ट हुँदैन।
हजुर।
त्यस्तो फुटबल भन्ने वर्ड अगाडि आए पनि अब्जेक्ट भयो, किनकि फुटबलमाथि काम हुन्छ, फुटबलले आफै काम गर्दैन।
हजुर।
सो फुटबल is.
हजुर।
अब यो सेन्टेन्स र यो दुईटा सेन्टेन्समा के फरक छ? What is the difference? Ram played football भनेको रामले फुटबल खेल्यो, Football was played by Ram, रामद्वारा football खेलियो। मतलब रामद्वारा फुटबल नै खेलियो, क्रिकेट होइन, भलिबल होइन, फुटबल नै खेलियो भनेर फुटबललाई फोकस गरेर सेन्टेन्स बनाउनु पर्यो भने हामीले यो सेन्टेन्स, पछिल्लो सेन्टेन्स बनाउनु पर्यो। Football was played by Ram भन्नु पर्यो, रामद्वारा फुटबल नै खेलियो, क्रिकेट होइन, not cricket, not volleyball, but football, football was by Ram, रामद्वारा football नै खेलियो भनेर फुटबललाई जोड दिएर रामद्वारा क्रिकेट होइन, not cricket, not volleyball, but football was played by Ram, but football was played by Ram.
Yes, sir.
रामद्वारा football नै खेलियो भनेर फुटबललाई जोड गर्नु पर्यो भने कहिलेकाहीँ हामीले फुटबलबाट सेन्टेन्स बनाउनु पर्ने हुन्छ। कसैले भन्यो नो राम प्लेड भलिबल भन्यो कसैले, No, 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 Ram did not play volleyball. Football was played by Ram. होइन, रामद्वारा फुटबल नै खेलियो, not volleyball, यस्तो भन्नु पर्यो है। हामीले फुटबलबाट सेन्टेन्स बनाउन
हजुर, सकिन्छ।
क्लियर हजुर? यो दुईटामा फरक के रहेछ भन्दा यसले सब्जेक्टलाई फोकस गर्यो, यसले फुटबललाई। जस्तो रामले नै फुटबल खेल्यो, अरूले होइन, रामले नै खेल्यो भन्दा राम प्लेड फुटबल।
यस।
रामद्वारा फुटबल नै खेलियो, भलिबल होइन, अरू होइन, क्रिकेट होइन, football was played by Ram. यसरी फुटबललाई फोकस गर्नु पर्यो भने फुटबलबाट वाक्य बन्छ। अब हामीले के कुरालाई फोकस गरेर सेन्टेन्स बनाउँदैछौँ, सब्जेक्टलाई कि अब्जेक्टलाई, यो महत्त्वपूर्ण हुन्छ। यदि सब्जेक्टलाई फोकस गरेर सेन्टेन्स बनाउँदैछौँ एक्टिभ भोइस हुन्छ है, अब्जेक्टलाई फोकस गर्दैछौँ भने त्यो पेसिभ भोइस हुन्छ सेन्टेन्स। नेक्स्ट, ल म्याम नम्बर 2मा जाउँ अब हामी। यो एक्टिभ भोइस त हामीले टेन्समा पनि पढेको हो, यो त्यति गाह्रो छैन। ल अब गर्दै थियोमा लिनुहोस् ma'am.
राम वाज
Ram was
Ram football.
Playing football. यो भनेको के हो? राम
रामले फुटबल खेल्दै रामले फुटबल खेल्दै थियो।
खेल्दै थियो, खेल्दै थियो भन्दा राम वाज प्लेइङ फुटबल। ल अब गरिँदै थियो, खेलिँदै थियो, रामद्वारा फुटबल खेलिँदै थियो भन्दा कसरी बनाउने?
रामले फुटबल। Football was
Football was being played by
play Ram. Play
Played by
Ram.
Football was being played by Ram.
Ram.
केही पनि नगर्ने, फुटबललाई अगाडि वाज वेयर गर्ने, प्लेइङलाई हामीले बिङ प्लेडमा लैजाने। Football was being played by Ram.
रामद्वारा खेल्दै थियो।
रामद्वारा फुटबल खेलिँदै थियो।
खेल्दै थियो। खेलिँदै थियो।
ल म्याम, ल गर्यो, गर्दै थियो, अब हामी गरेको थियो, गरेको थियो कसरी भन्ने? Ram had
Had played football.
played Football. यो भनेको Ram had played football, football means
Played football. खेल्दै गरेको थियो।
खेलेको थियो, खेलेको
खेलेको थियो, गरेको खेलेको थियो।
थियो,
रामले फुटबल
रामले फुटबल खेलेको थियो,
खेलेको थियो।
गरेको थियो हो नि त,
हजुर।
खेलेको थियो, खेलेको थियो भयो।
हजुर।
Ram had played football, रामले फुटबल खेलेको थियो, गरेको थियो। ल अब खेलिएको थियो भन्दा
हजुर, रामले फुटबल
खेलिएको थियो,
football
football
Football had
had been
played by Ram.
यो भनेको
Played by Ram.
रामद्वारा फुटबल,
Ram
रामद्वारा फुटबल खेलिएको थियो,
खेल्दै गरेको थियो।
खेलिएको थियो म्याम, अनि खेलिएको खेलिएको थियो।
खेल्दै गरेको थियो। खेलिएको थियो।
र अन्त्यमा अब गर्दै आइरहेको थियो, रामले फुटबल खेल्दै आइरहेको थियो, कसरी भन्ने?
थियो।
Ram had been football,
Ram had
had been
हजुर
had been playing
played football.
Playing football.
Football.
रामले फुटबल खेल्दै आइरहेको, खेल्दै आइरहेको थियो,
आइरहेको थियो। थियो। थियो।
रामले फुटबल खेल्दै आइरहेको थियो। Thank you ma'am, thank you so much. ल
Thank you sir.
हस्, ल एनी वान अफ you, ल हजुरहरूले अनम्युट गर्न सक्नुहुन्छ, ल प्लिज।
May I, sir?
Sure. ल हजुरले एउटा वाक्य बनाउनुहोस् र त्यसलाई चेन्ज गर्नुहोस् है त। कसले बनाउनुहुन्छ, निशा म्याम कि विमला?
हजुर।
ल निशा म्याम, ओके। ल त्यसपछि विमला म्यामले एउटा वाक्य।
कुनमा त्यो के भन्छ ह्याड भित्री?
हजुर एकचोटि बनाउनु।
प्रेजेन्टको?
पास्ट टेन्स, पास्टको।
पास्टको।
हामीले पास्टको हिजो प्रेजेन्टको गऱ्यौँ, आज पास्ट। अहिले मिक्स
We had.
ल भन्नुहोस्, एउटा subject plus verb two plus object राखेर बनाउनुहोस्, त्यसपछि त्यसलाई चेन्ज गर्नुहोस्।
We had. हजुर।
उहीबाट बनाउनुहुन्छ?
We was learning. We were learning English.
होइन, पहिला त सिम्पल पास्ट बनाउनु पर्यो। We learn English, होइन र?
We learn English. Yes, sir.
पहिला के बनाउनु पर्यो हामीले? We LENED learn English.
Learn English.
यो भनेको के भयो? Subject plus verb two plus object. हामीले
Object. सिक्यौँ।
अङ्ग्रेजी सिक्यौँ। अब यसमा बाई अस गर्न पर्दैन है। यो प्रोनाउन छ भने, राम छ भने बाई राम अनिवार्य गर्ने भन्छ खास। यो I, we, you, देबाट वाक्य बनेको छ भने बाई एजेन्ट नराख्दा पनि हुन्छ। ल, के हुन्छ होला यसको? English
English were. English were. English was.
English was learned मात्रै भन्दा हुन्छ।
By us हुन्न।
बाई अस नगर्दा पनि हुन्छ। प्रोनाउनलाई अनिवार्य हुँदैन।
English was learned.
English सिकियो। इङ्ग्लिस सिकियो भन्दा इङ्ग्लिस वाज लर्न, त्यहाँ बिवाई बाई युएस अस गर्दा पनि हुन्छ, नगर्दा पनि फरक पर्दैन है त। गर्नै परेमा बिवाई बाई युएस अस गर्न सकिन्छ, तर नगर्दा पनि केही फरक पर्दैन। प्रोनाउनलाई बाई we हुँदैन, बाई युएस अस गर्दा हुन्छ, तर नगर्दा पनि फरक पर्दैन। यो भनेको English was learned by us means हामीद्वारा इङ्ग्लिस सिकियो।
सिकियो।
ल, continuous, past continuous.
We was We was learning.
We Was कि were?
Were.
Were. We were.
Oh, we were learning English.
We were LERN Learning English.
Learning English.
यो भनेको के हो? हामीले इङ्ग्लिस सिक्दै
सिक्दै थियौँ।
थियौँ, गर्दै थियो भनेको छ त। हामीले अङ्ग्रेजी सिक्दै थियौँ।
सिक्दै।
We were learning English. अब इङ्ग्लिसबाट बनाउनुहोस्। English
English were being learned by us.
English इङ्ग्लिससँग वर हुँदैन, वाज।
English was.
Was. अब लर्निङलाई being learn, being learn.
English was
being learn गर्ने।
Learned.
Verb फोरलाई बिङ लर्न्डमा
Being
English गर्ने। अब इङ्ग्लिस पछि यो त we त By अस हुन्छ।
English.
अब वेयर नभइकन इङ्ग्लिससँग के हुन्छ? वाज हुन्छ। अनि Learning के हुन्छ?
Was. English was being
being learn जान्छ। Being learned by
learned us.
by English was being learned by us हुन्छ है त। English was being learned by us. इङ्ग्लिसको English नै रह्यो, यो वेयर चाहिँ वाजमा गयो, लर्निङ चाहिँ के भयो? बिङ लर्न्डमा गयो।
Being.
Three we चाहिँ बाई अस भएर गयो। अर्थ के भयो? What is the meaning? English was being learned by us भनेको हामीद्वारा अङ्ग्रेजी सिकियो। सिकियो। Next.
We had learned.
Good. We had
Learned.
Learned English.
English.
यो भनेको के हो? हामीले अङ्ग्रेजी
सिकेका थियौँ।
हामीले अङ्ग्रेजी सिकेका थियौँ। Subject plus had plus verb three plus object. ल, हामीद्वारा अङ्ग्रेजी सिकिएको थियो।
English had been learned by us.
इङ्ग्लिसलाई English गर्ने है। अब यो ह्याडलाई लिने, अब भर्ब थ्रीलाई been plus verb three, been learn, वीलाई by अस गर्ने। हेर्नुहोस् त, भर्ब थ्रीलाई हामीले ह्याड प्लस भर्ब थ्रीलाई ह्याड बिन प्लस भर्ब थ्रीमा लिनु पर्दो रहेछ है। इङ्ग्लिसबाट वाक्य बनाउनु पऱ्यो भने इङ्ग्लिस गर्ने, यो ह्याड ह्याड नै रहन्छ, भर्ब थ्री चाहिँ बिन प्लस भर्ब थ्रीमा जान्छ। भर्ब थ्रीलाई बिन लर्नमा लैजानु पऱ्यो बाई अस। लास्ट के हुन्छ होला यसको? We had been
We had been learning English.
We had been LERNING learning
English.
यो भनेको हामीले अङ्ग्रेजी
सिक्दै आइरहेका थियौँ।
सिक्दै आइरहेका थियौँ। We had been learning English. हामीले अङ्ग्रेजी सिक्दै आइरहेका थियौँ। ल, यसरी पास्ट टेन्सलाई हामीले एक्टिभ भोइसबाट पेसिभ बनाउन सक्छौँ।
यो सूत्र थाहा हुनु पर्यो, subject plus verb two plus object एक्टिभमा, object plus was were plus V3 plus by agent पेसिभमा। ठिक छ? ल एकचोटि त्यसो भने हामीले प्रेजेन्ट टेन्सबाटै प्र्याक्टिस गरौँ न ल है।
Yes, sir.
ल ma'am, thank you so much. ल Bimala ma'am, Bimala Khadka.
Yes, sir.
के छ, सन्चै हुनुहुन्छ? Are you fine?
Okay, sir. I am also good, sir. And you, sir?
I am also good, I am also fine. Okay, हामीले एक्टिभ भोइसबाट पेसिभ भोइस पढ्दैछौँ। पहिला हामी Number I present tense, PRESENT, present tense भनेको के हो?
Yes, sir.
वर्तमान काल। वर्तमान कालको ल एक्टिभ भन्नुहोस् पहिला।
वर्तमान काल।
1 number active. Active सूत्र भन्नुहोस्, सूत्र भन्नुहोस्, सूत्र
Active subject plus V1 plus V plus object.
Five plus object. यसले के जनाउँछ? कसैले कुनै काम
कुनै काम गर्यो भयो।
कहाँबाट गर्यो भयो फेरि
गर्छ।
प्रेजेन्ट टेन्स भन्ने अनि गर्यो भयो भनेर हुन्छ त? गर्यो भयो त भन्नै भएन त, पास्ट टेन्स हो ल।
ओके।
ल एउटा वाक्य भन्नुहोस्। ल पेसिभमा के हुन्छ सूत्र पनि लेखिहाल्नुहोस्। ल पेसिभ, पेसिभको सूत्र
Subject object plus is are plus V3 plus by plus agent.
लेख्ने पनि गर्नुहोस्, लेखेर खेर जाँदैन यो, 10 चोटि लेखे पनि केही फरक पर्दैन। प्रेजेन्ट टेन्स लेख्नुहोस्। अब हामीलाई यो कन्फ्युजन भइरहन्छ, जति प्र्याक्टिस गर्यो त्यति याद हुन्छ।
Yes, sir.
1 number लेख्नुहोस्। 1 भनेको प्रेजेन्ट टेन्सको सिम्पल भनेर बुझ्नुहोस्, चारवटा हुन्छ नि त present tense. Active voice object plus के गर्ने? के गर्ने?
Object plus is am are plus V by plus agent.
V3 plus By agent गर्ने। गर्छको गरियो,
गरियो।
गर्छको गरियो। ल अब इक्वालिटी दिनुहोस्, एकवटा वाक्य बनाउनुहोस्। ल भन्नुहोस्, गर्छ।
गर्छ भनेपछि
रामले मलाई सहयोग गर्छ भन्नुहोस् न। ल रामले मलाई सहयोग गर्छ।
Ram
Ram
helped, Ram help me.
Ram help कि हेल्प कि helps?
Help, Ram helps me.
Help कि हेल्प्स?
हेल्प्स, यस थपिन्छ।
राम हेल्प्स मी भनेको रामले मलाई के गर्छ?
सहयोग सहयोग
के गर्छ? गर्छ भनेको गर्छ मतलब सहयोग गर्छ। राम हेल्प्स, रामले के गर्छ?
गर्छ।
सहयोग गर्छ।
सहयोग गर्छ।
यहाँ गरियो होइन है, यसलाई सच्याउनुहोस्, गरियो भएछ। यस्तै हो, म पनि झुकिन्छु कहिले काहीँ। गरिन्छ हो, गर्छको गरिन्छ।
गरिन्छ।
पेसिभ बनाउनुहोस् ल। राम हेल्प्स मी, रामले नै मलाई सहयोग गर्छ भन्दा राम हेल्प्स मी। अब मीबाट बनाउने हो नि त।
Me is helped by Ram.
Me is helped by Ram भन्ने होला। मीलाई आईमा लिनुपर्छ।
Me A sorry, I am helped.
I am helped by
Helped by Ram.
यो भनेको के हो?
रामद्वारा मलाई सहयोग गरियो, गरिन्छ।
गरिन्छ। अब के गरिन्छ? सहयोग गरिन्छ भन्दा एम हेल्प्ड भयो। रामद्वारा मलाई सहयोग गरिन्छ।
गरिन्छ।
त्यही हो ल। अब यो ठाउँमा हामीले अरू वाक्य पनि राख्न सक्छौँ। रामद्वारा मलाई सहयोग गरिन्छ भयो। ल नम्बर 2 मा जाउँ। ल एक्टिभ बनाउनुहोस् ल।
Number active voice, subject plus is am are plus V plus object.
Is am are plus V4 plus object. यो भनेको के हो? कुनै काम
कुनै काम हुँदैछ।
गरिँदैछ।
गरिँदैछ।
के अरे गर्दैछ, गर्दैछ, गरिँदैछ होइन, गर्दैछ। कसैले कुनै काम गर्दैछ।
गर्दैछ।
प्यासिभमा जाँदा के हुन्छ?
प्यासिभमा object plus
Object plus
is am are plus
Am are plus
begin plus V3 plus by plus agent.
3 plus
Plus by plus agent.
By agent. के भनेको?
कुनै काम
गरिँदैछ।
छ।
गरिँदैछ।
गरिँदैछ।
कसैले कुनै काम गर्दैछ भन्दा यो गर्ने subject plus is am are plus verb plus object. गरिँदैछ भन्दा object plus is am are plus being plus verb three plus by agent.
By agent.
ल भन्नुहोस् के होला र? राम हेल्प्स मीलाई
ए।
चेन्ज गर्नुहोस्। Ram
Ram.
Ram.
Ram is help me.
Ram is
helping me.
के भनेको यो? रामले मलाई के गर्दैछ?
गर्दैछ।
सहयोग गर्दैछ। Ram is helping me भयो। ल, प्यासिभमा के होला?
प्यासिभमा I am.
I am हो, मीबाट बनाउने है त। अब मीलाई आईमा लिनु पर्यो। I.
I am begin
Being
being helped by Ram.
I am being helped by Ram. यसलाई भन्छ object plus is am are plus being plus verb three plus by agent है त। ल, के छ, लेख्दै हुनुहुन्छ हजुरहरूले?
यस, मैले चाहिँ स्क्रिन सेयर गरेर राखेको छु sir.
Aarti, any one of you, Upen sir लेख्दै हुनुहुन्छ कि के छ भन्नुहोस् त?
लेख्दैछु सर।
ल, अरू कसले?
लेखिसकेँ।
कविता म्याम सक्नुभयो?
सर, सकियो।
ए, माया म्याम, ल भन्नुहोस् है। मनिषा कुमारी म्याम, ल अब कति नम्बर प्रेजेन्ट टेन्सको? 3 number.
4 number.
3 number होला।
3।
3।
नम्बरमा के हुन्छ? प्रेजेन्ट टेन्सको 3 नम्बर के हो? Subject plus
Subject plus have has have plus verb 3.
Subject plus
Subject plus has have plus
Verb 3.
Plus object हो। प्रेजेन्ट पर्फेक्ट होइन? 3 नम्बर भनेको प्रेजेन्ट पर्फेक्ट, त्यसलाई भनिन्छ एक्टिभ है। एससिटिआइभी एक्टिभमा के हुन्छ? Subject plus has have plus verb 3 plus object. यसले के जनाउँछ? कसैले कुनै काम गरेको छ। जस्तो हामीले एउटा उदाहरण यहाँ लेखौँ। प्यासिभको के हुन्छ होला? ल बनाउनुहोस् ल, सूत्र के हुन्छ प्यासिभको? गरेको छ हुँदाखेरि त त्यो सूत्र लाग्यो। अब अब्जेक्टबाट बनाउनु पर्ने होला नि त। Object plus has have plus been plus V3 plus by agent.
By agent.
ल लेख्नुहोस्, यो पनि गरिएको छ। ल 3 नम्बर पनि लेख्नुहोस्। 3 भन्ने बित्तिकै हामीले पर्फेक्ट बुझ्नु पर्यो है, सिम्पल, कन्टिन्युअस, पर्फेक्ट। ल यो चाहिँ पर्फेक्ट हो 3 नम्बर। ल लेख्नुभयो रोशन रोका, के हुन्छ ल? राम हेल्प्स मी को Present perfect.
Ram has helped me.
Ram has Helped me भयो हो।
Okay.
अब हामीले कसैले कुनै काम गरेको छ, रामले के गरेको छ, रामले मलाई गरेको छ भन्दा Ram has
सहयोग गरेको छ। Ram has helped me.
helped me है, रामले मलाई सहयोग
गरेको छ।
गरेको छ। गरेको छैन भन्दा Ram hasn't helped me. रामले मलाई सहयोग गरेको छ र भन्दा has Ram helped me. सहयोग गरेको छैन र भन्दा hasn't Ram helped me. यस्तो हुन्छ। ल नेक्स्ट, गरिएको छ, object plus has plus been plus verb three plus by agent.
I have been
I have been
helped by Ram.
Helped by Ram. यो भनेको रामद्वारा मलाई सहयोग
गरिएको छ।
गरिएको छ। के गरिएको छ? सहयोग गरिएको छ।
सहयोग
यसरी I have been helped भनेको मैले सहयोग गरेँ भनेको होइन, मलाई सहयोग गरिएको छ भनेको। आई भनेको मलाई हुन्छ। हामीलाई कहिलेकाहीँ लाग्छ I have been helped by Ram भनेको के हो? I have been helped भनेको मैले सहयोग गरेको छु होइन कि मलाई सहयोग गरिएको छ बाई राम, रामद्वारा। I have been helped by Ram. ल नम्बर फोरमा जाउँ।
Subject
active भोइसमा के हुन्छ?
Subject plus
Has plus
has plus been plus I verb four plus object.
plus Object. यो भनेको के छ? कसैले कुनै काम
गरिएक
होइन,
गरिँदै आएको।
गर्दै आइरहेको छ। कसैले कुनै काम गर्दै आइरहेको छ। अब यसको प्यासिभ के हुन्छ? हुन्छ कि हुँदैन?
प्यासिभ यसको हुँदैन।
प्यासिभ हुँदैन, तर एक्टिभ त हुन्छ नि, होइन र? टेन्समा पनि पढेको हो नि हामीले।
हुन्छ सर।
चार प्रकारको, 1 2 3 4। 1 भनेको सिम्पल, 2 भनेको कन्टिन्युअस, 3 भनेको पर्फेक्ट, 4 भनेको पर्फेक्ट कन्टिन्युअस। ल के हुन्छ ल? रामबाट बन्छ यहाँ, एक्टिभ भोइस हो।
Active Ram has been helping me.
रामले Has been helping me. यो भनेको के भयो? रामले मलाई के गर्दै आइरहेको छ?
रामले मलाई सहयोग गर्दै आइरहेको छ।
ऊ पारी गर्दै आइरहेको छ भनेको छ। यसमा हेल्प माने सहयोग हुन्छ नि त। हेल्प भनेको सहयोग, सहयोग गर्दै आइरहेको छ। Ram has been helping me. यसरी रामले मलाई सहयोग गर्छ, Ram helps me.
Me.
रामले मलाई सहयोग गर्दैछ, Ram is helping me. रामले मलाई सहयोग गरेको छ, Ram has helped me. रामले मलाई सहयोग गर्दै आइरहेको छ, Ram has been helping me.
Me.
सकियो प्रेजेन्ट टेन्स। प्रेजेन्ट टेन्स यति नै।
सकियो।
प्रेजेन्ट टेन्सको यो सूत्र हामीले कण्ठ गर्नु पर्यो। 4 दुना 8 भयो। ल, did you finish it? सक्नुभयो हजुरहरूले?
सक्यो सर।
ओके, अब यसलाई नै पास्ट बनाउनु ल। तिलकुमारी म्याम, तिलकुमारी, अरू नयाँ साथीहरू हुनुहुन्छ भने पनि बोल्नुहोस् है।
Good evening, sir.
Good evening ma'am. यो सक्नुभयो म्याम?
हजुर सर।
हस् हस्। अब हामी के गरौँ? प्रेजेन्ट टेन्स पछि दोस्रो टेन्स के हो ma'am?
Past tense.
Past tense. दोस्रो tense past tense. Past tense भनेको भूतकाल हो। भूतकाल, कुनै काम विगतमा
भइसकेको।
भयो। अरू चारवटा हो नि। ल, भयो भन्दा के भन्ने? भयो, हुँदै थियो, भएको थियो अथवा भइरहेको थियो, अथवा कसैले कुनै काम गर्यो, गर्यो, गर्यो। के हुन्छ म्याम गर्यो भन्दा? Subject plus verb plus object.
Subject plus Object.
गर्यो एउटा भयो। प्यासिभमा के हुन्छ म्याम?
Subject plus
प्यासिभमा के हुन्छ?
कहाँ सब्जेक्ट होला?
Object plus
Object plus
was were plus verb three plus
was were plus verb three plus By agent.
by agent.
मतलब के भयो यसको अर्थ? गरियो।
गरेको, गरियो।
गरियो, गरेको, गरियो।
गरियो।
ल, रामले कसलाई सहयोग गर्यो? रामले मलाई सहयोग गर्यो।
रामले हरिलाई।
मलाई। अघिको वाक्य कसलाई थियो?
मलाई थियो सर।
ल भन्नुहोस्, कसरी भने? रामले मलाई सहयोग गर्यो भन्नुहोस् ल।
Ram helps me.
Ram
Helps me.
Helps कहाँ होला यहाँ? हेल्प्स त उता प्रेजेन्ट भयो, हामी त पास्टमा हो म्याम। अहिले भर्ब टू भनेको छ त ma'am.
Ram help me sir. Verb two help me.
Verb टूमा के हुन्छ?
प्रेजेन्टतिर गइरहेको छु।
के हुन्छ?
हेल्पको हेल्प, हेल्प, हेल्प।
HELPED help हुन्छ है।
हजुर, हेल्प, हजुर।
HELPED help. Subject भनेको राम भयो।
हजुर।
HELPED helped
help
me.
Me.
रामले के गर्यो? रामले कसलाई सहयोग गर्यो? मलाई।
सहयोग गर्यो।
अरू बनाउनुहोस् ल, आईबाट बनाउनुहोस्।
I were.
आईसँग वेयर नहोला, वेयर त we They, we you देसँग where हुन्छ।
I was. I was.
I was भन्छ, I was
I was helped by Ram.
helped by Ram. यो भनेको रामद्वारा
मलाई, रामद्वारा मलाई सहयोग गरियो।
गरियो। हो, त्यही हो हामीले बुझ्नै पर्ने। पास्ट टेन्सको एक्टिभ भोइस पनि बुझ्नु पर्यो। कसैले कुनै काम गर्यो भन्दा subject plus verb two plus object, जस्तै राम हेल्प्ड मी, रामले मलाई सहयोग गर्यो।
गरियो।
रामले मलाई सहयोग गर्यो। त्यही अब रामद्वारा मलाई सहयोग मलाई सहयोग गरियो भन्दा was were plus verb three लगाउने।
रामद्वारा गरियो।
अर्को नम्बर टूमा जाउँ, के हुन्छ ल? टू भनेको कन्टिन्युस है, पास्ट कन्टिन्युस।
हजुर।
ल भन्नुहोस् त ल, के हुन्छ? टेन्समा पनि पढेको हो नि हामीले। पास्ट कन्टिन्युस के हुन्छ? Subject plus
Subject plus was were
was were plus verb four plus
object.
Object. यो भनेको कसैले कुनै काम
गर्दै थियो।
गर्दै थियो। ल, त्यो पनि लेख्नुहोस्।
हजुर।
केही फरक पर्दैन, 10 चोटि लेखे पनि केही फरक पर्दैन। लेख्दा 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 लेख्ने फाल्ने लेख्ने फाल्ने, मैले पनि यस्तै लेख्ने कण्ठ गर्ने गरेरै सिकेको। अब हजुरले पनि यही हो तरिका, किनभने यो अब जसरी पनि सिक्ने नै हो यो, त्यो नसिकी सुखै छैन हामीले। I was helped by Ram, मलाई रामद्वारा सहयोग गरियो। ल यसमा चाहिँ कसैले कुनै काम गर्दै थियो भन्नु पर्यो। ल राम हेल्प मी, एक्टिभमा हेर्नुहोस्, एक्टिभमा हेर्नुहोस्, राम हेल्प मी छ, फेरि पनि एक्टिभमा लिने हो हामीले।
हजुर। Ram was
Ram was
helping me.
Ram was helping me. यो भनेको के?
रामले मलाई सहयोग गर्दै थियो।
रामले मलाई सहयोग गर्दै थियो।
थियो।
प्यासिभमा जाँदा के हुन्छ?
Object plus
Object plus was were plus
was were plus being plus three plus by verb three plus by agent.
being plus being plus three plus Sorry, by agent.
By agent.
Plus by
agent.
Agent. यो भनेको गरिँदै
गरिँदै थियो।
थियो, गरिँदै थियो। ठ्याक्कै यो पास्ट कन्टिन्युस हो है। 2 नम्बर पास्ट कन्टिन्युस टेन्सको एक्टिभ भोइस। अब प्यासिभ भोइसमा अब्जेक्टबाट बनाउने हामीले, मीलाई आईमा लिने।
हजुर।
के हुन्छ ma'am? Object I was
I was being helped
helped by
by Ram.
अब यो वाक्यलाई नेगेटिभ बनाउँदा के होला? I was not being helped by Ram है, was I being helped by Ram, wasn't I being helped by Ram, यस्तो हुन्छ। अब राम हेल्प्ड मीको नेगेटिभ के हुन्छ होला म्याम?
Ram help me को सर।
रामले मलाई सहयोग गर्यो, गरेन भन्दा?
Ram doesn't help me.
Doesn't होइन होला, डिडन्ट होला, पास्ट हो नि त यो।
Past V2 रहेछ sir.
Ram didn't help me भन्ने होला होइन?
हजुर हजुर।
Ram didn't help me.
Help me.
Did Ram help me? Didn't Ram help me? यस्तो हुन्छ। I was helped by रामको फेरि I wasn't helped by Ram. Was I helped by Ram? Ram was help मीको पनि Ram was not helping me. Was Ram helping me? के रामले मलाई सहयोग गर्दै थियो? I was being helped by रामको पनि negative, I wasn't being helped by Ram. Was I being helped by Ram हुन्छ है।
Was Ram.
Thank you ma'am, thank you so much.
Thank you, sir.
Anchala Shrestha आउनुहोस् ल। आँचला श्रेष्ठ, आँचला आउनुहोस् ल, प्लिज अनम्युट गर्नुहोस् ल। ल आइहाल्नुहोस्। जति बोल्ने अब एक हप्ता बाँकी छ, एक हप्ता पढ्छौँ हामी, अर्को हप्ता फुल पढ्छौँ, भोलि पनि पढ्छौँ। त्यसपछि फेरि बोल्नुहोस् भन्ने अब फेरि दिन नआउन पनि सक्छ। सो बोलिहाल्नुहोस्। आकृति ल, विमला खड्का ल आउनुहोस्। गुड। नबोली न एउटा गीत छ नि, सुन्नु भएको छ विमला म्याम?
ओके सर।
के गीत छ? बनैमा फुल के छ भन्नुहोस् त?
बासायो।
बनैमा फुल बसायो बसायो बसायो, बनैमा फुल बसायो भन्ने छ नि, सुन्नुभएको छैन?
खोइ बासायो। बासायो। बसायो। यस।
त्यसपछि के होला भन्नु?
यस सर।
त्यसपछि के हो? मायाले
बोली नबोली सता।
नबोली सतायो कि फसायो? सतायो। यो नबोली
सरले पनि गीत है सर। स्वर त भोइस त राम्रो रहेछ।
होइन, छैन, मैले गाएकै छैन, कसरी थाहा पाउनु भयो? राम्रो राम्रो नराम्रो कसरी थाहा पाउनु भयो भन्नुहोस् त?
सर, राम्रो रहेछ तपाईँको स्वर त, गीत गाउनुहुन्छ जस्तो लाग्यो मलाई।
अलिअलि तपाईँले पनि गाउनुहुन्छ होला। हामी पहिला पहिला
म चाहिँ गाउँदिनँ।
मैले सुरु सुरुमा अनलाइन क्लासहरू सुरु गरेर 3 वर्ष अगाडि, लगभग 3 वर्ष भयो यो सुरु गर्न थालेको। विभिन्न आरोह अवरोह गर्दै लगभग अब 23 ब्याच पुरा भयो। अब यो ठाउँमा 24 ब्याच हुँदैछ यही बेला, यो समयमै। पहिला पहिलाको टिम हुन्थ्यो, शुक्रबार आयो कि मजासँग गीत गाउने, ए नपढ्ने, मस्तसँग गीत गाउने सबैले, खुब रमाइलो हुन्थ्यो पहिले पहिलेको ब्याचमा। अहिले चाहिँ आजभोलि त्यस्तो होइन।
त्यस्तो रमाइलो। यसपालि पनि लास्ट हुन्छ सर, अब गीत गाउनु पर्यो अब एउटा लास्ट दिनतिर, अब क्लास पनि दिँदैछ।
ठिकै छ, यसो भोलितिर गरौँला नत्र।
ए सर, शुक्रबार पनि छ, अब क्लास पनि सिद्धिन लागेको छ सर।
अर्को हप्ता त हामीले फुल पढ्छौँ, एक हप्ता अझै पढ्छौँ। अब भोइस भोलिसम्म लगभग सकिन्छ। अब हामीले फ्युचर टेन्स पढ्यौँ र अलिअलि प्र्याक्टिस गऱ्यौँ भने त्यसपछि न्यारेसन अलिअलि छिटपुट च्याप्टरहरू छ, अनि यसो रमाइलो गरौँला। कहिलेकाहीँ रमाइलो गर्नु त धेरै लामो समय नै चाहिन्न नि। ल, त्यही भएर
यस सर।
मायाले नबोली नबोली सतायो भने जस्तै कतिपय अब आजभोलि
नबोली साथीहरूले।
यो जापानको आकृति खरेल पनि, यो नानी पनि बिर्सिन थाल्यो। आकृति खरेल
जापान पनि त यता त नेपालतिर त्यही भएर ध्यान नदिए होला नि सर।
त्यही होला, नेपालतिर यसो बस्ने भन्ने नि भयो, खै अव्यस्तता पनि हुनसक्छ होमवर्क। ल अब हामी 3 नम्बरमा जाँदैछौँ है त। 3 नम्बर भनेपछि के हुन्छ एक्टिभ? ल 3 नम्बर 1 र 2
सब्जेक्ट प्लस
3 भनेको पास्ट पर्फेक्ट होइन, past perfect,
past perfect भनेपछि त
सब्जेक्ट प्लस भन्नुहोस् ल,
had plus V3 plus subject.
verb plus object. कसैले कुनै काम गरेको थियो वा भएको थियो।
थियो।
अब यसको प्यासिभ के होला? ल प्यासिभ पनि बनाइहाल्नुहोस् न, त्यसपछि वाक्य बनाउँला।
Object plus
Object plus had plus
object plus had plus been plus
V3 plus by agent के हुन्छ?
नेटले पनि राम्रोसँग काम गरेको।
गरिएको
Object plus
गरिएको त्यही त हो।
Had plus been plus by agent.
गरिएको थियो।
गरिएको थियो।
गरेको थियो, गरिएको थियो, एक्टिभ प्यासिभ है त। Subject plus had plus V3 plus object. बाँकी के थियो? रामले मलाई सहयोग गरेको थियो बनाउनु पर्यो। ल, राम ह्याड हेल्प
हेल्प मी।
यो भनेको के? रामले
रामले सहयोग गरेको थियो।
रामले मलाई सहयोग गरेको थियो भयो। कुनै पनि काम भएको थियो, अब गरेको थिएन भन्दा ह्याडन्ट गर्ने, ह्याड राम हेल्प मी भन्ने। ल के होला यसको? ल प्यासिभ बनाउनुहोस् ल। आईमा लिने मीलाई।
I had been helped.
I had के गर्ने?
Helped.
Been helped by
By Ram.
यसरी मी चाहिँ आईमा आयो, ह्याड ह्याडमै रह्यो, हेल्प्ड बाई बिन हेल्प्ड भयो, राम चाहिँ बाई राम भएर गयो है। यसरी बुझ्नु होला। मी चाहिँ आईमा आयो, ह्याड ह्याड नै रह्यो, हेल्प्ड बिन हेल्प्ड भयो, राम बाई राम भयो। I had been helped by Ram भनेको मलाई कोद्वारा सहयोग गरियो? रामद्वारा सहयोग गरियो।
रामद्वारा सहयोग।
ल लास्ट नम्बर 4। ल भन्नुहोस् ल, यसको एक्टिभ मात्रै हुन्छ।
Subject plus had plus been plus V4 plus object.
यो भनेको के हो?
कुनै सहयोग गर्दै आइरहेको थियो।
गर्दै आइरहेको थियो, गर्दै आइरहेको थियो। एक्टिभ चाहिँ हुन्छ यसको, प्यासिभ चाहिँ हुँदैन।
हुँदैन।
ल के हुन्छ? ल राम ह्याड हेल्प्ड मी भएपछि राम सब्जेक्ट, ह्याड आयो,
Ram been help
helping me. Ram had been helping me, गर्दै आइरहेको थियो। के गर्दै आइरहेको थियो रामले?
मलाई सहयोग गर्दै आइरहेको थियो।
आइरहेको थियो हो। यसरी रामले सहयोग गरेको थियो, राम ह्याड हेल्प मी, ऊ त्यहाँ गरेको थियो लेखेको छ। गरिएको थियो भन्दा I had been helped by Ram, मलाई सहयोग रामद्वारा सहयोग गरिएको थियो। रामले मलाई सहयोग गर्दै आइरहेको थियो भन्दा Ram had been helping me, subject plus had plus been plus verb plus object. यही हो, पास्ट टेन्स पनि सकियो। बाँकी अब नेगेटिभ इन्ट्रोगेटिभ बनाउने तरिका त भइहाल्छ, हाम्रो होमवर्कमा पनि हुन्छ। अब हामी एकछिन होमवर्क हेर्छौँ। अब 10 मिनट 15 मिनट छ हामीसँग, यसो 15 मिनट धैर्यता गर्नु होला। अब हजुरहरू चट्ट निस्किने बानी छ, सकिने बित्तिकै पुरा निस्किनु होला। एकछिन बस्नुहोस्, होमवर्कमा पनि एकदमै महत्त्वपूर्ण छ, होमवर्क गरे पनि नगरे पनि बस्नु होला, मेरो आग्रह।
यस।
नभागिहाल्नु होला।
के प्र्याक्टिस हुँदो रहेछ सर।
हजुर।
होमवर्कबाट पनि के प्र्याक्टिस हुँदो रहेछ।
होमवर्क भनेको त त्यस्तै कहाँ दिइन्छ त म्याम? यति होमवर्क बनाउन मलाई कति समय लाग्यो होला, हजुरहरूलाई गर्न पनि समय लागिरह होला। मैले त
यस सर, म चाहिँ
मलाई हजुरहरूलाई
हजुरले पठाउनु भएको हुन्छ सर, तपाईँ त धेरै राति पनि पुरै बिजी हुनुहुन्छ क्या, 12 बजीतिर पठाइराख्नु भएको हुन्छ।
मलाई यो हिजो बेलुका यो होमवर्क बनाउन 11:30देखि 12 बजे आधा घन्टा समय लागेको हो।
यस सर, मैले पनि देखेको थिएँ हिजो राति चाहिँ।
हजुरहरूलाई यति होमवर्क यसो टाइम मिलाएर हजुरहरूलाई लगभग 24 घन्टाको टाइम हुन्छ, त्यति 24 घन्टा भने पनि भयो। राति 11:30देखि 12 बजे तयार गरेर हजुरहरूलाई पठाएको छु मैले। भने यसले यत्रो मेहनत गरेर पठाएको छ, हामी पनि गरौँ न प्र्याक्टिस भन्ने सोचाइ मात्रै आइदियो भने पुग्थ्यो भन्ने मेरो आग्रह हो। के गर्ने, सबैले समस्या बुझ्ने भए त संसार अर्कै हुन्थ्यो। शारदा
मैले चाहिँ आज मात्रै गर्ने भएर त्योमा
बहुत सोचेर हजुरहरूलाई मैले हिजो बेलुका यो नयाँ होमवर्क हो, खास पुरानो होमवर्क पनि होइन। मजासँग मैले हिजो बेलुका राति 11:30देखि 12 बजे निद्रा पचाएर बिहानमा 4 बजे उठ्नुपर्छ, 4:30 बजे जब उठ्छु, 5:30।
सर, आजभोलि पनि हजुर ट्युसन जानुहुन्छ सर?
अनि मेरो बिहानको क्लास 5:30 बजे छ त अहिले नयाँ क्लास।
यो बिहान 5:30 बजे सार्नु भएको छ सर आजभोलि?
अहिले नयाँ ग्रुप भइसकेको छ, 5:30देखि 7 बजे नयाँ ग्रुप छ, 7:30देखि 9 बजीसम्म।
5:30 बजेसम्म नयाँ ग्रुप छ सर?
5:30बाट नयाँ ग्रुप छ बिहान।
फेरि 7 बजेदेखि 9 बजेसम्म छ नि अर्को क्लास?
5:30देखि 7 छ, 7:30देखि फेरि छ त।
सर त धेरै व्यस्त, यति धेरै।
व्यस्त छु, तर चारवटै ग्रुपमा होमवर्क चाहिँ पुर्याउँछु फेरि डेली, एक दिन मिस गरेको छैन, एउटा मेरो विशेषता। चाहे कति।
तपाईँ त सुत्नु नै हुँदो रहेछ है रातिमा?
4 घन्टा, 4.5 घन्टा, 5 घन्टा बढीमा त्यति हो। लगभग 18-19 घन्टा मेहनत गर्छु, 18 घन्टा एटलिस्ट, 18-19 घन्टा भने पनि हुन्छ। 6 घन्टा स्कुलमा, अब होमवर्क सबै समय जोड्यो भने त टाइम नै छैन।
सर, अनि यति धेरै होमवर्कहरू म्यानेज कति बेला गर्नुहुन्छ? साँझ, बिहान बिहान साँझ पनि 8 बजेदेखि फेरि 10 बजीसम्म छ नि क्लास?
छ त, अब 8:30देखि 10सम्म हुन्छ। त्यसपछि अपलोड गर्दा, भिडियो अपलोड गर्दा 10:30 बज्छ। त्यसपछि अपलोड गरेर पठाउनु पर्यो। अनि हजुरहरूलाई होमवर्क दिँदाखेरि राति 12 बज्छ। 12 बजे सुत्यो, अनि 4:30 बजे उठ्यो, 5 बजे उठ्यो, फ्रेस भयो, फेरि सुरु। अनि 9:30सम्म लगभग म यहीँ हुन्छु। त्यसपछि खाना खाएर म्यानेज गरेर स्कुल गएर 6 घन्टा स्कुल, यस्तै हो।
धेरै धेरै बिजी हुनु रहेछ सर तपाईँ त।
ल सात।
पैसा पनि धेरै हुँदो रहेछ सर तपाईँ त, मिहिनेत पनि धेरै गर्नु हुँदो रहेछ।
छैन म्याम, पैसा छैन, खासै पैसा छैन, त्यस्तो दुःख अनुसार पैसा छैन। के छ र नेपालमा यस्तै छ।
दुःख धेरै गरिराख्नु भएको छ सर तपाईँले। पहिला त तपाईँ क्याम्पस पनि पढाउनुहुन्थ्यो होइन सर?
क्याम्पस थियो, प्लस टूहरू पढाउँथेँ। त्यो बेला बढी दुःख थियो म्याम। बिहान मात्रै 5-6वटा पिरियड पढाएर अनि स्कुल जान्थेँ। अहिले धेरै छैन। अब हामी पहिल्यैदेखि ट्युसन पढाउने, स्कुल पढाउने, 15-16 घन्टा खट्न त केही लाग्दैन थियो, पहिलेदेखि नै गरेको हो। कमन कमन फ्यामिली नै हो म्याम, म सामान्य परिवारकै हो।
यस सर।
म जन्मियो हुर्किएको, मेरो सामान्य हो मेरो अवस्था।
सर, तपाईँको पुर्ख्यौली घर त्यहीँ सुर्खेतमा हो कि तपाईँ रोल्पातिरबाट आउनुभएको?
दैलेखबाट हो म्याम, पहिला रुकुम हो अरे पुर्खा, त्यसपछि दैलेख हुँदै यता।
ए, हाम्रो पनि त्यतै उता रोल्पातिर हो कि सर पुर्ख्यौली घर, त्यही भएर तपाईँलाई नि सोधेँ।
हाम्रो रुकुम हो अरे हामीले सुनेको। ए ल, के के दब्यो कता ल।
सर, एउटा कुरा सोध्न मिल्छ? तपाईँले पहिला स्कुल ट्युसन त पढाउनु भएको थियो नि, तपाईँको स्कुलदेखि 10 क्लासदेखि पास त टन्नै तपाईँले पढाएको विद्यार्थी धेरै पास हुन्छन् होला जस्तो लाग्यो मलाई। मैले सोध्न सोध्नै त मुखमा आइरहेको थियो तर सोध्न सकेको थिइनँ कि।
पास त भइहाल्छ नि। इङ्ग्लिसमा चाहिँ राम्रै छ रिजल्ट हाम्रो स्कुलको।
अनि तपाईँको पढाउने सबै धेरै यतिको मैले तपाईँ जति सर मैले आजसम्म पाएको भए त म कहाँ पो पुग्थेँ होला जस्तो लाग्यो कि सर। अझ अझ बल्ल बल्ल थाहा हुँदैछ कि, त्यही भएर तपाईँको विद्यार्थी पनि धेरै पास हुन्छन् होला जस्तो लाग्यो।
विद्यार्थी इङ्ग्लिस लाग्दैन लगभग मेरो स्कुलमा, अरू विषय म्याथ लागिरहेको छ।
तर इङ्ग्लिस चाहिँ तपाईँको विषय चाहिँ लाग्दैन जस्तो लागिरहेछ मलाई।
इङ्ग्लिसमा हाम्रो 42जनामा एकजना नियमित आउँदै आउँदैन थियो, कता कतातिर जाने अनि परीक्षा दिन मात्र आएको थियो एकजना भाइ, त्यो चाहिँ त्यसलाई लाग्यो इङ्ग्लिस।
हजुर।
अरू 42मा 41जना पास भयो।
तपाईँलाई त पुरस्कारै दिनुपर्छ सर।
सरकारी स्कुल हो म्याम, सरकारी स्कुल हो, यस्तै हो। तै पनि अब 42मा 41ले पास हुँदा।
सरकारी यतिको त मैले तपाईँ जतिको त्यति धेरै पास हुने त्यसरी पढाउने त मैले देखे पनि छैन कि सर।
हामी त पछि दसैँ तिहारपछि बिहानै 5 बजीदेखि स्कुलमा पढाउँछौँ। 5 बजी विद्यार्थीलाई बोलाएर पनि पढाइन्छ, दुःख पनि गरिन्छ।
Yes sir.
स्कुलमा पनि 4-5 महिना त पुरै खटेर पढाउने हामीले।
Yes sir.
नतिजा ठिकै हुन्छ हाम्रो।
म्याथ छ, फेरि म्याथ 10 जनालाई लाग्यो त, फेरि 42 जनामा 10 जनालाई म्याथ लाग्यो। 29 30 जना पास थिए।
अरू अरू त्यसरी धेरै पास हुनुभएको रहेछ। तपाईँको स्कुलदेखि धेरै विद्यार्थीहरू पास भइरहेका रहेछन्।
भ्यालीमै हो, सुर्खेत वीरेन्द्रनगरको स्कुलहरूमा सरकारी स्कुलहरू राम्रै छ। इन्ट्रान्स लिएरै एक्जाम परीक्षार्थीलाई भर्ना गर्नुपर्छ, यस्तो गाह्रो छ कतिपय स्कुलमा त। हाम्रोमा त त्यस्तो छैन खासै। यहाँको यो जमाबी नेवारे भन्ने स्कुलमा त बोर्डिङ स्कुलबाट सरकारी स्कुलमा पढ्न आउनुको लागि इन्ट्रान्स परीक्षा पास गरेर मात्रै एडमिसन हुन पाउँछ कतिपय स्कुलहरूमा।
सर, बोर्डिङबाट सरकारी स्कुलमा आउँदाखेरि पनि त्यस्तो हुन्छ र?
परीक्षा दिएर मात्रै भर्ना हुन पाउँछ।
ए।
यहाँको दुई तिनवटा स्कुलहरू त्यत्तिकै बोर्डिङबाट आउने विद्यार्थी पनि इन्ट्रान्स परीक्षा पास गरेर मात्र सरकारी स्कुलमा जोइन हुन पाउँछ। कतिपय नाम ननिस्किएर बाहिरिनु पर्ने पनि हुन्छ, त्यस्तो स्कुलहरू पनि छ यहाँ।
ए सर, सरकारी स्कुल पनि बोर्डिङभन्दा राम्रो छ कि त्यतातिर?
छ त, जनमावि, अमरज्योति मावि भन्ने स्कुलहरूमा जो पाए त्यसले भर्ना हुनै पाउँदैन। 3000 3500 4000 विद्यार्थी छ अहिले पनि। बुटोलको कालिका मावि, सुर्खेतको जनमावि, यी स्कुलहरू त गाह्रो छ भर्ना हुन। हामीहरूकोमा त्यस्तो छैन, हाम्रो स्कुल त नर्मलमै पर्छ, त्यस्तो जमाबी त्यस्तो छैन। ल हामी यसलाई छलफल गरौँ है त। तिलकुमारी म्यामले पठाउनु भएको रहेछ। ल अनु म्याम, मिना बस्नेत म्याम कहिले क्लासमा देखिनुहुन्न। ल Asmita ma'am, Kabita ma'am, Sharda ma'am. अब यो खासमा अफर्मेटिभ नेगेटिभ सहित छ यो, र हजुरहरूले मिलाउनु भएको छ, एकदम राम्रो गर्नुभएको छ। 8 बुझ्यो भनेपछि यसमा यो देखिन्छ त? अलि देखिएन कि सानो भयो जस्तो लाग्यो। WH question. First sentence. What is the first sentence?
रामले पैसा कमाउँछ।
रामले पैसा कमाउँछ। राम पनि धेरै ठाउँमा आउने सजिलो ठाउँमा आउने।
राम त धेरै ठाउँ।
ल रामले पैसा कमाउँछ। ल भन्नुहोस्, पैसा कमाउँछ।
Ram earns money.
Ram earns money. रामले पैसा कमाउँछ।
Earns money. पैसा कमाउँछ।
रामद्वारा पैसा कमाइन्छ। ल ल के हुन्छ ल? मनीबाट बनाउनु पर्यो त अब, होइन र?
Ram.
Money is earned by Ram.
Money is earned by Ram. रामले पैसा कमाउँदैछ।
Ram is earning money.
कमाउँदैछ भन्दा हामीले राम is earning money. अब मनीबाट रामद्वारा पैसा कमाइँदैछ।
Money. Money is being earned by Ram.
Money is being earned by Ram. यसरी कमाइँदैछ मनीबाट बनाउनु पर्छ हामीले, पैसाबाट।
Ram.
Money is being earned by रामले पैसा कमाएको छ, present perfect.
Ram has earned money.
Ram has earned money. अब मनीबाट बनाउँदा रामद्वारा पैसा कमाइँदै।
Money has been earned by Ram.
अब हामीले मनीलाई लिनु पर्यो अगाडि, त्यसपछि has been
Has been earned by Ram.
Earning भएको छ, अर्निङ हुँदैन, earned by Ram.
Earned Ram.
रामद्वारा पैसा कमाइएको छ। रामले पैसा कमाउँदै आइरहेको छ।
Ram has been earning money.
Ram has been earning money.
Earning money.
रामले पैसा कमाउँदै आइरहेको छ। यसको प्यासिभ हुँदैन है त। ल अब हामी नेगेटिभमा जाउँ। ल नेगेटिभ कसरी बनाउन सकिन्छ भन्ने है त।
रामले पैसा कमाउँदैन।
ल धीरज सर, Dhiraj, Anu ma'am, Anu ma'am, ल हजुरले अनम्युट गर्नुहोस् ल, यसो पालो पालो गरौँ।
Yes, sir.
ल, रामले पैसा कमाउँदैन।
रामले पैसा कमाउँदैन। Ram doesn't earn money.
Doesn't earn money. रामले पैसा कमाउँदैन। रामद्वारा पैसा कमाइँदैन।
रामद्वारा पैसा कमाइँदैन। Money isn't earned by Ram.
Isn't earned by Ram. यहाँनिर बाई हुन्छ। रामले पैसा कमाउँदै छैन।
रामले पैसा कमाउँदै छैन। Ram isn't earning money.
Ram isn't earning money. यहाँ अर्न्ड भएको रहेछ, यो होइन, एक्टिभ भोइस हो यो। पैसा कमाउँदै छैन। रामद्वारा पैसा कमाइँदै छैन।
रामद्वारा पैसा money isn't being Earned by Ram.
earned by Ram. रामले पैसा कमाएको छैन।
Ram hasn't earned money.
रामद्वारा पैसा कमाइएको छैन।
रामद्वारा पैसा कमाइ। Money hasn't been earned by Ram.
अर्नलाई बिन अर्न्ड गर्ने हो हामीले। रामद्वारा पैसा कमाइएको छैन भन्दा money hasn't been earned by Ram है त।
Ram.
By Ram. रामले पैसा कमाउँदै आइरहेको छैन।
Ram hasn't been earning money.
Been earning money. अब यसको प्यासिभ हुन्छ त? हुँदैन। ल, thank you ma'am, thank you so much.
Thank you, sir.
Next अरू धीरज सर, धीरज लामा। ल, इन्ट्रोगेटिभ धीरज सर।
हजुर sir, good evening sir.
Evening sir, good evening. ल, रामले पैसा कमाउँछ।
Does Ram earn money?
Ram earn money. अब रामद्वारा पैसा कमाइन्छ। Is money, is
Is money earned by Ram?
Is money earned by Ram. यो पनि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ, दुइटै सिम्पल प्रेजेन्ट, माथिल्लो एक्टिभ तल्लो पेसिभ। रामले पैसा कमाउँदैछ, present continuous.
Has Ram earning money?
कमाउँदैछ। Is Ram earning?
Is Ram earning money?
Is Ram earning money. ल, रामद्वारा पैसा कमाइँदैछ।
रामद्वारा पैसा कमाउँदैछ।
Is money, is money
Is money
being earned by Ram हुन्छ।
Being earned by Ram.
Is money being earned by Ram भन्दा Is money being earned by Ram हुन्छ।
Ram.
रामले पैसा कमाएको छ। Has Ram.
Has Ram been earned money?
होइन, Has Ram earned money मात्र भन्ने हो। Has Ram earned money. रामद्वारा पैसा कमाइएको।
कमाएको छ।
रामको मनीलाई ल्याउने।
रामद्वारा ए।
Has money
Has money earned Earned.
been earned been earned. अनि रामलाई बाई राम गर्ने हो है। Has money Has money गर्ने यो earn Been earning होइन, बिन अर्न्ड हो, बिन अर्न्ड।
by Ram. Been earned by Ram.
अनि त्यसपछि के गर्ने हो? बाई राम।
By Ram.
गर्ने हो। अर्नलाई बिन अर्न्ड गर्ने हो होइन, ह्याजलाई ह्याज नै भयो। नेक्स्ट, रामले पैसा कमाउँदै आइरहेको छ।
रामले पैसा कमाउँदै आइरहेको छ।
Has Ram
Has Ram
been earning money?
Been earning money?
ल, यो भयो है त। ल, thank you sir, thank you so much. ल, अन्जु म्याम, अन्जु रोका आउनुहोस् ल। अन्जु रोका। आँचला श्रेष्ठ। ल ल ल, अनम्युट गर्नुहोस् ल प्लिज। कस्तो नबोली नबोली सताउनु हो। अस्मिता ma'am, Asmita Gurung.
Yes, sir.
ल, यहाँ नबोली नबोली सताउनु भयो। ल, हजुर अनम्युट गर्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। ल, नेगेटिभ इन्ट्रोगेटिभ। रामले पैसा कमाउँदैन।
रामले पैसा कमाउँदैन। Ram doesn't earn money.
Doesn't Ram earn money है, doesn't Ram earn money?
Doesn't Ram
Doesn't Ram earn money?
रामले पैसा कमाउँदैन। ए, डजन्ट राम अर्न मनी भयो। रामद्वारा पैसा कमाइँदैन। डजन्टलाई isn't.
Money.
Isn't.
Is isn't
Isn't money Ram earned
isn't money earned Ram.
by Ram गर्ने। Isn't money
Isn't money
earned by
earned by Ram.
के हुन्छ? रामले पैसा कमाउँदै छैन। Isn't
कमाइ
Isn't Ram
Isn't Ram
earning money? Isn't Ram Earning.
earning money? Isn't earning.
Isn't Ram Isn't Ram earning money? रामले पैसा कमाउँदै छैन। ल, रामद्वारा पैसा कमाइँदै छैन।
द्वारा पैसा कमाइँदै छैन।
Isn't money
Isn't money being
being earned earned by Ram. Isn't Isn't money
Ram. Isn't money isn't money being earned by Ram.
being earned by Ram. Isn't भन्ने है, isn't isn't money
Isn't Isn't money being Earned
being earned by Ram. Being earned by Ram भन्ने हो है।
Being earned.
रामले पैसा कमाएको छैन।
रामले पैसा कमाएको छैन।
ल।
Ram hasn't as
Hasn't Ram
Ram learn money
earned money हुन्छ। ल, रामद्वारा पैसा कमाइएको छैन।
पैसा कमाइएको छैन।
रामद्वारा पैसा कमाइएको छैन। ह्याजन्ट मनी भन्नुहोस्। Hasn't money money been earned.
Hasn't Money been earned by Ram.
Hasn't money अर्नलाई के गर्ने?
Been
बिन अर्न्ड गर्नुपर्छ। ह्याजन्ट
been earned
earned, अरू के गर्ने?
By Ram.
Ram भन्नुपर्छ। Hasn't money been earned by Ram. रामले पैसा कमाउँदै आइरहेको छैन।
रामले पैसा कमाउँदै आइरहेको छैन।
Hasn't Ram been earning money भन्ने हो।
Money.
Thank you, thank you so much, ma'am. Okay, अब डब्लुएच क्वेसन। ल, अब हामी सबैले भनौँ है त। डब्लुएच क्वेसन के हुन्छ होला? रामले के कमाउँछ भन्दा?
What on
What does What does Ram
What Ram earn? What does Ram earn?
रामद्वारा के कमाइन्छ? रामद्वारा के कमाइन्छ? What is earned by Ram?
What does
What is earned by Ram? What is earned, के कमाइन्छ बाई राम? रामले के कमाउँदैछ?
What is Ram earning?
What is Ram earning? रामले के कमाउँदैछ? रामद्वारा के कमाइँदैछ?
What is being earned by Ram?
What is being earned by Ram? What is been होइन, कहाँ what has been हो। What is being earned? What is BING being earned by
Being earned.
Earned by Ram. रामद्वारा के कमाइँदैछ? What is being earned by Ram? रामले के कमाएको छ? What has Ram
What has Ram earned?
What has Ram earned? रामले के कमाएको छ? रामद्वारा के कमाइएको छ? What has been
What has been earned by Ram?
What has been earned by Ram? रामले के कमाउँदै आइरहेको छ? What has Ram been earning? What has Ram been earning? यसको
Ram been earning?
Passive voice हुँदैन। ल, thank you, thank you so much. आजलाई हामी
Thank you, sir. Good night, sir.
Good night. ल, भोलि हामी फ्युचर टेन्समा प्र्याक्टिस गर्नेछौँ है त।
Okay, sir. Thank you.
Thank you.
Okay, good night, sir.
Good night, sir.
Good night. हस्।
Good night, sir.
Good night. ल, सबैले गुड नाइट। Homework solution.